Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई हार्दिक स्वागत छ। हामी हेटौँडा उपमहानगरपालिकामा रहेको वडा नम्बर 5 को वडा कार्यालयमा रहेका छौँ र वडा कार्यालयले जनताको कामहरू के कस्ता गरिरहेका छन् र वडाको विकासको लागि के कस्ता कदमहरू परिचालित भइरहेका छन् र जनताको कामहरू छिटो छरितो कस्तो भइरहेको छ, यो विषयमा जानकारी लिनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 को वडा कार्यालयमा रहेका छौँ र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेश बाँनियासँग पनि हामी कुराकानी गर्छौँ। र यो वडामा 11,475 जना जनसङ्ख्या रहेको छ, 2762 घर परिवार सङ्ख्या रहेको छ भने 6.07 वर्ग किलोमिटरमा यो वडा फैलिएको छ। र पूर्वमा वडा नम्बर 7, पश्चिममा वडा नम्बर 2 र उत्तरमा मकवानपुर गढी, दक्षिणमा कर्रा खोला पर्दछ। र यो वडामा पुष्पलाल पार्क, मत्स्य पालन केन्द्र, शिशमहल, लक्ष्मी मन्दिर, लक्ष्मीनारायण मन्दिर, रुद्रेश्वर मन्दिर लगायतका धार्मिक स्थलहरू पनि रहेका छन्। र यो वडाका वडाध्यक्ष राजेश बाँनियासँगको कुराकानी यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
वडाको विकासको लागि के के गरिरहनु भएको छ?
ए वडाको विकासको लागि भनेको स्थानीय सरकारलाई हामीलाई जति चाहिँ बजेट दिएको थियो त्यो अनुरूप उही सबभन्दा बढी बाटो होइन, त्यसपछि गएर चाहिँ अलिअलि अब हामी स्वास्थ्य शिक्षा लगायतका कार्यक्रमहरू पनि अगाडि ल्याएका छौँ भनौँ न, त्यो अनुसारको हामीले काम गरिरहेका छौँ।
पर्याप्त बजेट नभएको कारणले कति कामहरू अधुरो भए भन्ने कुरा पनि आयो। वडा नम्बर 5 मा ती समस्याहरू परेका छन् कि छैनन्?
अब यस्तो छ, यहाँ चाहिँ तपाईँको भन्नु अब त्यो ठ्याक्कै त्यसै भनेर चाहिँ भन्न त अलिक मिल्दैन, तर बजेटको त अब अभाव त भइहाल्यो नि। अब जस्तो मान्छेले हामीलाई माग अत्याधिक छ र चाहिँ अब हामीले खर्च गर्न हामीलाई चाहिँ रकम अपुग भयो होइन, त्यसको बावजुद पनि अब हामीलाई चाहिँ कस्तो भने अब अलिकति मेयर साहबले पनि माया गरिदिनुहुन्छ भनौँ न, अलिअलि दिनुभएको छ, त्यो अनुसार हामीले काम गरिरहेका छौँ, राम्रै छ।
तपाईँ वडा अध्यक्षहरूमा अलिक फरक हुनुहुन्छ। तपाईँले तलब सुविधा पनि केही भोग गर्नुभएको छैन, सामाजिक कामहरूमा खर्चिनु भएको छ। तपाईँको घोषणापत्र पनि मसँग यहाँनिर रहेको छ। तपाईँले 25वटा कामहरू चाहिँ गर्छु म भनेर चाहिँ तपाईँले घोषणापत्र पनि उल्लेख गर्नुभएको थियो। यी 25वटा घोषणापत्र जुन 25वटा चाहिँ बुँदाहरू रहेका छन् होइन, अब यो सिँचाइ कुनादेखि क्याम्पा डाँडालाई मुख्य सडक सञ्जाल जोड्नेदेखि लिएर तपाईँले उपयुक्त स्थलमा एक वाल उद्यान र गणेश मानसिंह उपोष्ण जैविक विविधता उद्यान निर्माण गर्ने भन्नुभएको छ। अब यी 25वटा घोषणापत्रमा उल्लेख गरेका कामहरू कुन कुन काम गर्नुभयो तपाईँले?
यसमध्येमा हामीले हिजो घोषणा चाहिँ गऱ्यौँ होइन, र घोषणा अनुरूप चाहिँ यसमा लगभग लगभग मलाई लाग्छ अब हाम्रो कार्यकाल 2 वर्ष कम्प्लिट हुँदैछ, यसमा 30% भन्दा बढी काम सिद्धि पनि सकेको छ। र कैयौँ चाहिँ हामीले घोषणा गरेको चाहिँ कानुनभन्दा बाहिर, जस्तो अलिकति बाटो बनाउनु पऱ्यो, वनबाट चाहिँ जुन ट्र्याक खोल्ने कुराहरूमा चाहिँ जस्तो वनले अवरोध गर्ने होइन, रुख काट्न नपाउने र अब त्यहाँबाट बाटो खोल्न नै नपाउने, यस्ता यस्ता कुराहरू चाहिँ अलिकति अब त्यो चाहिँ हामीले आगामी 3 वर्षभित्रमा चाहिँ त्यसलाई पुरा गर्छौँ। लगभग लगभग 30-35% यसमा काम सिद्धिसकेको छ। मैले घोषणा
35% प्रतिशतको कुरा गर्नुभयो तपाईँले यो 25वटा बुँदामा होइन, तपाईँकै हातमा छ यो होइन। यी 25वटा बुँदामा तपाईँले कुन कुन कामहरू गर्नुभयो जसले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, वडा नम्बर 5 का वडावासीहरूको हितको लागि तपाईँले यो घोषणापत्र ल्याउनु भएको हो। यो घोषणापत्र हेरेर तपाईँले गर्नुभएको कामको बारेमा बेली विस्तार गरिदिनुहोस् न।
यसमध्येमा ल जस्तो अब एउटा कुरा चाहिँ के भयो भने पहिलो नम्बरमा के लेखिएको छ भने सिँचाइ कुनादेखि क्याम्पा डाँडालाई मुख्य सडकको सञ्जालमा सडक जोड्ने भनेर चक्लेटो बाटो स्थापना गर्ने यो काम हामीले अहिले गर्न सकेनौँ। के कारण भन्दाखेरि वनले गर्दा। र दोस्रो कुरा यसमा लेखिएको छ पिप्ले र शान्तिनगरको बोरिङ 1 लाखको लिटर क्षमता भएको रिजर्भ ट्याङ्की स्थापना गर्ने भनेर लेखिएको छ। यो हाम्रो घोषणापत्र। यसमा चाहिँ 1 लाख होइन कि अहिले हामीले खानेपानी बोर्डले हामीलाई एउटा सपोर्ट गरेर हामीलाई चाहिँ लगभग लगभग पर्याप्त पानी बोरिङ गर्नै पर्ने अवस्था छैन होइन। र यसमा चाहिँ हामीले अहिले दुईवटा बोरिङ गऱ्यौँ, जस्तो यो लक्ष्मी प्राविको प्राङ्गण त्यो नजिकै एउटा बोरिङ त्यहाँनिर गऱ्यौँ, एउटा चाहिँ अलरेडी चाहिँ रिसोर्टको निर थियो, त्यो पानी अलिक धमिलो भएको कारणले गर्दा 7 नम्बरबाट चाहिँ अहिले हामीले पानी लिएर आएर कुनै रिजर्भ ट्याङ्की राख्नु परेको छैन। हामीलाई यति फोर्सले पानी आइरहेछ र चाहिँ त्यो अहिले हाम्रो पाइपले धान्न नसकेर बरु बिचबिचमा पाइप फुटेर हामीलाई आपत परिरहेको अवस्था छ।
वडा नम्बर 5 वासीलाई त आफ्नै वडाको पानी खाउँ भन्ने पनि इच्छा चाहना हुन्छ। अब नजिकै जङ्गल पनि छ, सिँचाइ योग्य पनि जमिन हो यो। यहाँको अब यो जारहरूबाट पानी ल्याउने होइन, यहाँको मुहानहरूबाट पानी यहाँको वडावासीहरूलाई खुवाउने चाहिँ त्यो गर्न सकिएन, त्यो प्रविधि बनाउन सकिएन।
होइन, त्यो चाहिँ यस्तो रहेछ, हाम्रोमा चाहिँ अलिकति चुन बढी भएको पानी होइन। र हामीले त्यो अनुसन्धान पनि गऱ्यौँ र ल्याब टेस्टहरू पनि गऱ्यौँ। त्यसमा चाहिँ कस्तो भने चुनको मात्रा बढी भएको कारणले गर्दा भोलि जनता नै अस्वस्थ भयो भने त पानी
सिँचाइ टोलमा त त्यही पानी प्रयोग गरिएको छ नि होइन?
होइन, कति टोलहरूमा अहिले पनि छ यस्तो हो, माथि चाहिँ हिउँदको बेलामा चाहिँ सङ्लो पानी आउँछ र गएको भूकम्पदेखि चाहिँ त्यहाँको दुई चारवटा मुहानहरू सुकिया पनि छ। यो माथिल्लो भेगहरूमा चाहिँ अहिले पनि मुहानकै पानी खाने हो, तर बर्खाको बेलामा चाहिँ त्यसको लागि हामीले के गरेको छौँ, खानेपानी बोर्डले एउटा चाहिँ प्रदेश स्तरीय हामीलाई ठेक्का लगभग लगभग मलाई लाग्छ 3 लाख लिटर जस्तो लाग्छ होइन, 3 लाख लिटरको एउटा सम्झौता पनि भइसकेको छ। उहाँहरू प्राविधिकहरू आएर हेरेर त्यो भयो भने हामीलाई कुनै मुहानको पानी चाहिँदैन र आफ्नै पानी डम्प गरेर हामी जनतालाई बाँड्छौँ।
अहिले वडा नम्बर 5 मा पानीको खानेपानीको समस्या छैन त्यसो भए?
छैन, यहाँ अहिले खानेपानीको समस्या त्यस्तो छैन।
सिँचाइको समस्या के छ? सिँचाइको चाहिँ कतिको छ समस्या?
अब यस्तो सिँचाइ त अब जमिनै अब कम छ हाम्रोमा, अब आवासीय क्षेत्र बढी भयो होइन। अब जस्तो सिँचाइलाई सिँचाइ नै भनेर सिँचाइ जस्तो नामै सिँचाइ टोल छ हाम्रो कुनाको 5 नम्बर सिँचाइ टोल छ। अब त्यहाँ चाहिँ कस्तो अब माथिबाट पानीहरू आउँछ भनौँ न चाहिँ अब सिँचाइ नै अब खेती योग्य जमिनै छैन के एकदम।
क्षेत्रीय कार्यालय नै थियो तपाईँको वडामा होइन? अहिले यो सिँचाइ कार्यालय होइन, त्यसले पनि त गतिविधिहरू हेरेर होला वडा मार्फत,
हो नि त छ होला होला त्यो कुरा पनि होला भनौँ न चाहिँ। अब सिँचाइ गरेर एकदम खेती आवश्यकता म चाहिँ अब देख्थेँ, किन भन्दाखेरि जुन अहिले हाम्रोमा चाहिँ के मैले देखेँ महसुस गरिरहेको छु नि, जस्तो अहिले हामीले ओडामा दैनिक 3टा 4वटा घरको नक्सा नयाँ लिएर आउनुहुन्छ हो, र बाहिरबाट चाहिँ जस्तो मानौँ न चाहिँ अब हाम्रो जिल्लाभन्दा बाहिर जिल्लाबाट पनि यहाँ बस्नको लागि उपयुक्त भएको कारणले गर्दा धेरै मान्छेहरू यहाँ आइरहनु भएको छ।
यो आवश्यक देखिँदैन। खेतीयोग्य जमिनहरू चाहिँ प्लटिङ हुँदै अथवा भनौँ घर निर्माणले चाहिँ सबै सकिएको छ अथवा घरहरू बढी निर्माण भए भन्ने पनि तपाईँलाई आरोप छ, तपाईँले धेरै स्वीकृति गरिदिनु भयो भन्ने पनि छ, के हो खास?
छैन छैन, त्यस्तो हाम्रोमा चाहिँ स्वीकृति अहिले विगत यो बन्द भएदेखि त्यो चाहिँ छैन त्यस्तो। अहिले हामीले प्लानिङ राज्यले जुन अंश त्यो के अरे प्लानिङ स्वीकृति बन्द गरेदेखि अहिलेसम्म हामीले खोल्या पनि छैन।
5 नम्बर वडामा चाहिँ भूकम्प आयो अथवा महाविपत्ति आयो भनेदेखि खुल्ला चौर खुल्ला ठाउँ भाग्ने अथवा त्यहाँ बस्ने सुरक्षित स्थान छैन, त्यो सुरक्षित स्थान बनाउन सकेको छैन वडाले भन्ने पनि तपाईँलाई आरोप छ नि।
यस्तो खुल्ला ठाउँै छैन हामी कहाँ भए माछा प्लान हो, माछा प्लानमा अब कति त भाग्दा भाग्दा नि भिन्न भ्याउनु नि सक्छ। अब त्यसको लागि पनि हामीले त्यो हामीले नगरमा बोर्डमा पनि मैले चाहिँ मेयर साहबलाई पनि अनुरोध गरेको छु, मेयर साहब अलिकति खुल्ला हामीलाई ओपन स्पेस भएन, सबै अब भरिँदै आइसकेका छन्, त्यसले गर्दाखेरि अलिकति भोलि चाहिँ अब जस्तो 72को घटना नदोहोरिन भन्न हामी त्यसै सक्दैनौँ, प्राकृतिक प्रकोपको अगाडि हाम्रो पनि केही लाग्दैन, यसलाई चाहिँ ओपन स्पेसको लागि अलिकति पहल गर्नु भन्दाखेरि मैले उहाँलाई पनि भनेको छु, उहाँले चाहिँ अब ठिकै छ चाँडै अब पहल गर्छु।
तपाईँ र अब हेटौडा उपमहानगरपालिकाका मेयर एउटै वडामा हुनुहुन्छ, कतिको छलफल हुन्छ आफ्नो वडाको विकासको लागि चाहिँ?
यस्तो हो, विकासको लागि मनदेखि नै हुन्छ। अब उहाँको र मेरो नमिल्ने भने उहाँलाई पनि मैले पटक पटक यो कुरा हाँस्नुहुन्छ, हाम्रो मेयर साहब अलिकति फनी टाइपको नि हुनुहुन्छ, उहाँको र मेरो राजनीतिक मिल्दैन होइन, राजनीतिक पृष्ठभूमि
जनताको विकासको लागि राजनीतिको कुरै आएन नि होइन?
त्यही त होइन, मिल्दैन। बाँकी विकासको कुरामा त यति उहाँ त यति विकासप्रेमी हुनुहुन्छ कि अहिले काम गर्न पनि हामीलाई यति सजिलो छ। उहाँलाई चाहिँ यस्तो गर्नु पऱ्यो मेयर साहब भन्दा नि उहाँले ओके यस्तो गर्नु, हामी नाजायज कुरा लाँदैनौँ, जायज कुरा लान्छौँ, जायज कुरामा उहाँले हामीलाई समर्थन गर्नुहुन्छ, त्यति होला।
आफ्नो वडाको लागि अरू अन्य वडाभन्दा अलि बढी प्राथमिकता राख्नु भएको छ अरे मेयरले, अब वडा अध्यक्षसँग चाहिँ त्यो सहकार्य पनि भएको होला।
होइन यस्तो हो, होइन यस्तो होइन, त्यो त यस्तो हो, उहाँको त 19वटा वडा हो, मैले चाहिँ यहाँ वडाको तर्फबाट चाहिँ पहल गर्ने मेरो आफ्नो चाहिँ मैले के भन्छु भने उहाँलाई पनि भन्छु भने उहाँ तपाईँ पनि 5 नम्बरको होइन, म 5 नम्बरको वडा थिएँ, तपाईँ मेयर साहब तपाईँको 19 वडामा तपाईँले बनाउन त्यो अभियानमा तपाईँ लाग्नु भएको छ।
के के योजनाहरू बनाउ, सल्लाह कति गर्नुहुन्छ
तर एउटा कुरा केही हामीले पनि के चाहिँ हाँसी मजा मैले के भन्छौँ भने जस्तो आफ्नो उहाँको वडा भएको कारणले गर्दाखेरि मान्छेले, मैले एउटा कार्यक्रममा पनि भनेको थिएँ, सबै जस्तो प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा त्यत्रो मनग्गे बजेट हाल्नु भएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले आफ्नो एरियामा आफ्नो निर्वाचन क्षेत्रमा त्यत्रो बजेट, उहाँको नि आफ्नो राइट्स त हुन्छ नि अलिअलि त होइन। र त्यसमा कसैले अब साथीहरूले पनि विरोध गर्नु पनि भएको छैन र उहाँले गर्नु पनि भएको छ। म खुलेर भन्छु, यो लुकाउनु पनि कुरा छैन,
तपाईँले? जुन बजेट यहाँबाट बनाएर लानु, कार्यक्रम बनाएर लानुभयो त्यो कुनै पनि कटाइएन, मेयर साहबबाट स्वीकृत भएको हो सबै?
होइन, त्यस्तो हुँदैन। कार्यक्रम हामीलाई एउटा सिलिङ तोकिन्छ बजेटमा, त्यो अनुसार यहाँ वडाको बजेट बन्छ र नगर योजनाहरूमा चाहिँ छुट्टै उहाँको एउटा बजेट हुन्छ, त्यो बजेट अनुसार उहाँले खर्च गर्न पाउने प्रावधान छ र त्यो अनुसार चाहिँ जस्तो हामीले लगेको यहाँबाट विकासका जस्तो एउटा कार्यक्रमहरू लग्यौँ भने चाहिँ यो चाहिँ गर्नु पऱ्यो मेयर साहब भनेपछि उहाँले नै भन्नुहुन्न।
अब यो घोषणापत्रमा तपाईँले उल्लेख गरेका कुराहरू चाहिँ कुन कुन चाहिँ बाँकी रहे, अधुरा रहे, अब यी कामहरू कहिले पुरा हुन्छन्?
यस होइन, यो त 5 वर्षभित्रमा पुरा गर्नै पऱ्यो नत्र जनताले एकदम 5 वर्षभित्रमा त पुरा गर्नै पऱ्यो नि बाचा गरेको कुराहरू त।
5 वर्षभित्रमा पुरा हुन्छ।
अब यहाँ चाहिँ हामीले चाहिँ जस्तो हिजोको जस्तो अब जे बोल्ने हुन्छ जनताले पत्याइहाल्छ भन्ने अब त्यो प्रचलन नरला जस्तो लाग्छ मलाई। अब आफूले बोलेको र प्रतिबद्धता चाहिँ म यो गर्छु भनेर, मेरो उम्मेदवारी यो गर्छु, मलाई जिताइदिनुहोस् भनेर आइसकेर जिताइदिनु भइसकेपछि त त्यो त मैले पुरा गर्नु पऱ्यो नि हो। त्यसको लागि
ओके, अब यो पर्यटन प्रवर्धनको लागि पनि भनौँ, पर्यटन क्षेत्रको लागि पनि अब पर्यटकीय ठाउँहरू छन् यहाँनिर होइन, जस्तो धार्मिक स्थलहरू पनि छन् यहाँनिर।
हजुर
अब पुष्पलाल पार्क भयो होइन, लक्ष्मीनाथ मन्दिर भयो, शिश महल होइन लगायतका विभिन्न पर्यटकीय ठाउँ धार्मिक स्थलहरू पनि रहेका छन्। यिनीहरूलाई संरक्षण गर्न अथवा यिनीहरूलाई चाहिँ अझै प्रचार प्रसार गर्न, यसबाट केही आम्दानी गर्नको लागि वडाले कति पहल गरेको छ?
यस्तो अब आम्दानी भनेर आम्दानी चाहिँ हामीले त्यो गराएका छैनौँ होइन। र सकेसम्म जस्तो हिजो ब्रह्मकुमारी राजयोगले चाहिँ जुन पहल गरेर चाहिँ एउटा यो पुष्पलाल पार्कलाई दुर्व्यसनी आउने, अब त्यहाँ नराम्रा चिजहरू फालिदिने होइन, त्यस्तो त्यो चाहिँ कुरूप बनाएर राखेको ठाउँलाई एउटा ब्रह्मकुमारी राजयोगले चाहिँ आएर त्यो एउटा जुन पार्कलाई यति सुन्दर र रमणीय बनाइदिनु भएको छ। सर्वप्रथम त उहाँहरूको टिमलाई म धन्यवाद पनि दिन चाहन्छु। र यसै गरी तपाईँको जुन हाम्रा चाहिँ धार्मिक स्थलहरूमा चाहिँ यो लक्ष्मीनारायण मन्दिरदेखि लिएर रुद्रेश्वर मन्दिरदेखि दक्षिणकाली मन्दिरदेखि लिएर गुम्बादेखि लिएर मस्जिददेखि लिएर हाम्रामा चाहिँ विभिन्न धार्मिक हिसाबले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ छ। र त्यसलाई चाहिँ हामीले चाहिँ के गर्न लाग्छौँ भने अलिकति जस्तो रुद्रेश्वर भयो, रुद्रेश्वरलाई यो आउने आगामी वर्षमा चाहिँ अलिकति अलिकति बृहत हिसाबले कार्यक्रमहरू हामीले लाँदै अघि सार्दैछौँ र त्यसलाई बनाउँछौँ पनि, त्यो रमणीय पनि छ। त्यो हिसाबले हामी अब जुन बाचा गरेको त्यो अनुसार हामी लागिरहेछौँ।
तपाईँ जोस जाँगरका साथमा होइन जनप्रतिनिधि भएर आइसक्यो, एकदमै काममा अगाडि बढ्नुभयो, बेतलबी पनि काम गर्नुभयो, तपाईँले प्रमाणित पनि गर्नुभयो। के के काम गर्नुभयो तपाईँले व्यक्तिगत रूपमा चाहिँ?
अब व्यक्तिगत रूपमा त मैले हिजो बाचा गरेको थिएँ, मलाई राज्यले दिएको र म निर्वाचित गरेर मलाई गराइदिनु भयो र मलाई निर्वाचित भएर म आइसकेपछि मलाई मैले पाउने सेवा सुविधाहरू म के पनि लिन्न भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यो बेला
ती सेवा सुविधाहरू तपाईँले लिनुभएको छैन होइन, समाचारहरू पनि आए, ती सेवा सुविधाहरू कहाँ प्रयोग भए?
छैन मैले अहिले यस्तो हो। अब यस्तो हो, त्यो चिजलाई चाहिँ मैले के गरेँ भने जस्तो म कहाँ चाहिँ कोही अब रोगी मान्छे आउनुहुन्छ वडामा, मसँग त्यस्तो खर्च गर्ने बजेट हामीलाई अधिकार छैन र त्यो बेला चाहिँ मैले व्यक्तिगत रूपमा कसैलाई जस्तो कोही क्यान्सर लगाएर आउनुहुन्छ, कोही अब भनौँ न हार्टको पेसेन्ट हुनुहुन्छ होइन, र राज्यले पनि दिएको छ, तर अब राज्यले के दिएछ भन्दाखेरि 1 लाख रुपियाँ छुट हुने गरेर दिएछ। अब बिचरा उहाँलाई उपचार गर्नलाई भाडा छैन, भाडा त दिनु पऱ्यो नि हो। त्यस्ता रकमहरू चाहिँ मैले उहाँलाई दिएँ। र अर्को कुरा चाहिँ ठुलो एउटा चाहिँ मैले अहिले पछिल्लो समय आएर एउटा काम के गरेँ भने जस्तो हाम्रो यो 5 नम्बर स्थित रहेको एउटा चाहिँ राइटोल यतापट्टि राइटोलमा गएर त्यो स्वास्थ्य बिमालाई चाहिँ मैले 68 घर धुरीलाई होइन लगभग लगभग मलाई लाग्छ 1 लाख चान्चुन पैसा, त्यसमा 1 लाख चान्चुन पैसा थियो, त्यो पैसा चाहिँ मसँग बचेको पैसालाई चाहिँ मैले त्यहाँ लगाएँ।
राइट, बिमाको योजना ल्याउनु भयो तपाईँले। हजुर, तपाईँले तलब चाहिँ बुझ्नुहुन्छ, तर त्यो पैसाले चाहिँ सामाजिक काम गर्नुहुन्छ।
बुझ्छु, तलब बुझ्छु, भत्ता बुझ्छु, सबै कुरा बुझ्छु, तर त्यसलाई हिसाब गरेर त्यो त हिसाब यस्तो हो तपाईँको भनौँ न, त्यो चाहिँ मैले तलब बुझेर पनि भत्ता बुझे पनि तेलको पैसा नि बुझ्छु नि, सबै बुझ्छु, तर बुझे पनि मैले त्यो त मेरो के पनि होइन, त्योभन्दा त कैयौँ पैसा
हजुर, अब 1 वर्ष पुरा भयो तपाईँको कार्यकाल भनौँ न होइन, 5 वर्षमा कति, 2 वर्ष भयो, कति खर्च गर्नुभयो तपाईँले सामाजिक काममा?
वर्ष। अब सामाजिक काममा चाहिँ मैले जस्तो अब छैन अहिलेसम्म, अहिले गरिरहेको छु।
हिसाब जोडजाम छैन।
यो चाहिँ के छ भन्दाखेरि मैले मेरो कार्यकाल अन्तिम हुँदाखेरि यसै गरी तपाईँहरूलाई बोलाएर तपाईँहरूको माझ राखेर र मैले चाहिँ यति मलाई चाहिँ राज्यले दिएछ, मैले यति चाहिँ खर्च गरेँ है भनेर तपाईँहरूलाई म सार्वजनिक पनि गर्छु होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो अहिले चाहिँ मैले जस्तो अब आउनेलाई पनि व्यक्तिगत रूपमा जस्तो मैले अहिले स्कुल बनाइरहेको छु कि है, अब स्कुल बनाइरहेको छु।
हजुर,
त्यो यो बालज्योति माध्यमिक विद्यालय पनि हाम्रोमा एउटा 5 नम्बरमा एउटा मात्रै माध्यमिक सरकारी स्तरको सामुदायिक विद्यालय भने त्यो एउटा मात्रै हो होइन।
कहाँ स्कुल पढ्नु भएको छ?
र त्यसलाई चाहिँ अहिले लगभग लगभग 3 कोठी भवन मैले आफैले अस्ति व्यक्तिगत रूपमा बनाएको त्यो एउटा।
व्यक्तिगत रूपमा पढाउनु भएको?
र एउटा चाहिँ कस्तो भने त्यो रुद्रेश्वरलाई पर्यटकीय धार्मिक पर्यटकीय स्थल चाहिँ एउटा चाहिँ अभियानमा चाहिँ के भयो भने अब त्यहाँ बजेट, त्यहाँ पनि बजेट कम होइन, अब सबै कुरामा आर्थिक कुरा आउँछ। त्यहाँ चाहिँ मैले एउटा अहिले लगभग लगभग 35 लाख रुपियाँ खर्च गरेर पर्सनल रूपमा र त्यो अहिले मन्दिर बनाइरहेको छु।
हजुर,
त्यहाँ अलिकति त्यहाँ चाहिँ के समस्या भयो भने मलाई काठ चाहिँ वन समितिले दिनुपर्ने, काठ वन समितिले उपलब्ध उहाँहरूको नि अब आफ्नो नियम ऐन विधान चाहिँ विधि सम्मत रहेर काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अलिकति प्रब्लम भएर त्यो काठ नआएको कारणले गर्दाखेरि अरू त सम्पन्न भइसकेको छ, त्यो काठको कारणले गर्दाखेरि बुट्टाहरू पनि कोरेर सबै गरिसकेको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा अलिकति काम रोकिरहेछ।
जनप्रतिनिधिको मन जित्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
जनप्रतिनिधिको मल जित्नको लागि जनतासँग प्रत्यक्ष रहेर होइन, म त शुद्ध होइन मणि सर, मैले तपाईँहरूलाई पनि के भन्छु भने म यो राजनीतिक फिल्डबाट आएको मान्छे नै होइन, म अलिकति सामाजिक, अलिकति चाहिँ व्यावसायिक फिल्डबाट आएको मान्छे हो।
योभन्दा पहिला त तपाईँ जनप्रतिनिधि हुनुभएको थिएन, अब हुनुभयो होइन पहिलोपटक।
र मलाई यहाँ आएर
व्यावसायिक मान्छे अब यो जनप्रतिनिधि भएर यो कुर्सीमा बसिरहँदाखेरि कतिको चाहिँ सकसक लाग्छ नि, बाहिर घुमिरहने यताउति हिँडिरहने होइन, अरू कामहरू गरिरहने मान्छेलाई अहिले पछुतो लाग्छ कि लाग्दैन, के छ?
होइन, सुरुमा त मलाई होइन, मलाई म तपाईँलाई एउटा चाहिँ किस्सा सुनाउँछु होइन। मलाई म जनप्रतिनिधि भएर आइसकेपछि मलाई एउटा यस्तो भित्रैबाट अन्तरात्माबाट यस्तो डर लागेर आयो। हामीलाई प्रशिक्षण दिनको लागि चाहिँ बोलाइयो। अब त्यहाँ कहिले चाहिँ सरकारी वकिलका वकिल साहबहरू आउनुभयो, केन्द्रबाट नि आउनुभयो, सिड साहबहरू आउनुभयो होइन। खालि एउटै कुरा हामीलाई के पढा रटाइयो त्यहाँ भने, हेर्नुहोस् अध्यक्षज्यू, जनताले त हजुरहरूलाई जिताउनु भयो, गलत काम गर्नु भएर र यो नागरिकता र चाहिँ नाता प्रमाणितको सम्बन्धमा चाहिँ उहाँहरूले बहुत फोकस गरेर के भन्नुहुन्थ्यो भने, हेर्नुहोस् तपाईँहरूले जित्न त जित्नुभयो, चुनौती पनि त्यत्तिकै छ, जनताको भनौँ न फुलमाला पनि तपाईँले खाने हो, भोलि चाँदीको पाला लाउनु होला है अध्यक्षज्यू भनेर खालि यही कुराले तर्साउने है। अनि तर्साएपछि ओहो, म त त्यसमा आफ्नो हिसाबले व्यापार गरेर खाइरहेको मान्छे, भनौँ न गरेर हिँड्दा मान्छे, यो त कस्तो गलत ठाउँमा आइएछ क्या भनेर महसुस पनि भयो। तर बिस्तारै मलाई
कता कता हल्ला पनि थियो, छोडिदिनु लागेको रे वडा अध्यक्ष राजेश बानियाले भने हल्ला आयो।
होइन त्यस्तो त कहाँ हामी जनताले यत्रो मत दिएको मान्छे मलाई त होइन, यस्तो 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 हो मणि सर, त्यो कुरामा चाहिँ के भन्दाखेरि केही मान्छे केही समूहले चाहिँ मलाई पछि पनि के भने यो विदेश जान्छ, यो उहाँ कता क्यानाडा जान्छ, अमेरिका जान्छ, उहीँ बस्छ, यसले काम गर्दैन भन्थे।
जनमतको चाहिँ कदर नहुने हुन्छ नि फेरि त्यस्तो।
आखिरमा त देख्नु भएको छ त तपाईँहरूले, म कसरी चाहिँ आएर जनताको माझमा आएर कसरी आज चाहिँ खटेर डटेर म लडेर चाहिँ भनौँ काम गरिरहेको छु। यो त जनताले पनि भोलि त भन्ला नि त।
हजुर
राजेश बानियाले के गर्यो, राजेश बानियाले चाहिँ सरकारी सुविधा दिएको थियो, मोटरसाइकल दिएको थियो, लिएन।
हजुर,
तर म विरोध गर्दिनँ नि त यसको कुराको, मैले लिन्न भन्न त मेरो राइट्सको कुरा हो नि त। बरु त्यो पैसाले म जनताको चाहिँ एउटा कोरिडोर,
घरबाट पैसा लिएर आएर किन सामाजिक काम गर्ने वडा अध्यक्ष?
यो चाहिँ यस्तो हो, त्यो त अब मसँग छ न मैले दिने हो।
हजुर हजुर
अब मैले जस्तै गरी अरू सबैले गर्नुपर्छ भनेर त त्यो हेर्ने भने त कति त जोगी होलान्। मैले के भनेको थिएँ भने मेरो केही कमाइको पैसाले मैले कमाएँ भने र यो पैसाले चाहिँ म एउटा सामाजिक क्षेत्रमा लाग्छु भनेर मैले चाहिँ मलाई त्यो मेरो अन्तरात्माबाट आयो होइन, र मैले त्यो चिजलाई पुरा गर्छु भनेर म यो अभियानमा लागेको हो।
हजुर हजुर
तपाईँले एकदम जायज प्रश्न पनि गर्नुभएको र घरैबाट लिएर आएर गर्नुपर्छ भन्ने काहीँ छैन। र यो चाहिँ एउटा उदाहरण के भन्छ भने मान्छेले मरेर केही लाने होइन, सबै कात्रोमा जाने हो।
हजुर।
खल्ती उही हाम्रो सभापतिज्यूले भन्नु, इन्द्रबहादुर बानियाज्यूले भन्नुहुन्थ्यो, कात्रोमा खल्ती हुँदैन भन्थे, भन्नुहुन्छ कि जहिले पनि हामीलाई चाहिँ एउटा शिक्षा के दिनुहुन्छ भने कात्रोमा खल्ती हुँदैन, खाली आएको थियो खाली जान्छौ, केही गर, एउटा कृति राख भन्नुहुन्छ। त्यो अभियानमा लाग्यो।
अलराइट, हामी हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेश बानियासँग हामीले कुराकानी गरिरहेका छौँ र वडाको विकासका कामहरू के के भइरहेका छन् र उहाँको घोषणापत्रमा उल्लेख गरेका 25वटा कामहरू उहाँले निर्वाचनको बेलामा प्रतिबद्धता जाहेर गर्नुभएको थियो र के कामहरू उहाँले गरेको कुरा व्यक्त गर्नुभयो र 5 वर्षभित्रमा यी कामहरू म गर्छु भनेर उहाँले भन्नुभएको छ। उहाँले घोषणापत्रमा लेख्नुभएको भनौँ राख्नुभएको आफ्ना केही विकास निर्माणका कामहरूभन्दा बढी कामहरू उहाँले गर्नुभएको पनि कुरा गर्नुभयो र आफ्नो व्यक्तिगत रूपमा लगानीमा उहाँले धेरै कामहरू गर्नुभएको छ। तपाईँले घोषणापत्रमा जुन यहाँ उल्लेख गर्नुभएको कामहरूमा अब नगरेको कामहरू कुन कुन जसले हेर्नु भएको छ?
अब जस्तो यस्तो अब यसमा नगरेको काम भनेको जस्तो क्याम्पा डाँडाको तटबन्धनको लागि भइसकेको छ कुरा भएर यहाँबाट हामीले प्रपोजल हालिसकेका छौँ, ल सम्भवतः त्यो आउला होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तो अब हामीले अब यो हिजो लेख्यौँ, जस्तो एकमात्र मस्जिदको व्यवस्थापन जोड दिने भनेको मस्जिद हाम्रोमा पर्दैन रहेछ, 5 नम्बरमा पर्दो के अरे 4 नम्बरमा पर्दो रहेछ होइन।
हजुर, यो चाहिँ नहेरिकन बनायो हतार हतार।
यो हामीले चाहिँ अब जनताको माझमा के होइन यहीँ हाम्रो चाहिँ त्यतिखेर तत्कालीन सभापति एम बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन।
यो पार्टीले बनाएको घोषणापत्र कि तपाईँ आफैले बनाएको? हजुर,
र उहाँले बनाउनु भएको घोषणा पार्टीको र सभापतिज्यू हाम्रो वडाको 5 नम्बरको
एकदम महत्त्वपूर्ण घोषणापत्रमा तपाईँ उल्लेख गरेको महत्त्वपूर्ण कुराहरू गर्न बाँकी के हो?
यस्तो। अब यसमा चाहिँ महत्त्वपूर्ण कुरामा चाहिँ मलाई आफूलाई
जस्तो त्यही अब कर्रा खोलामा भएको त्यो एउटा मात्र खेल मैदान, त्यसलाई पनि संरक्षण गर्ने महत्त्वपूर्ण कुरा होला।
होइन, जस्तो एउटा खेल मैदान चाहिँ एउटा स्थापना गर्ने त्यो सबभन्दा ठुलो महत्त्व कुरा र त्यसलाई त्यसको साथसाथै तटबन्धन
यही ठाउँबाट यही वडाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल खेल्न खेलाडीहरू गइरहेछन् होइन?
ए एकदम पक्का। यो त हामीलाई हेर्नुहोस्, अहिले पनि हामीले यो मैले कहीँ कहीँ बोल्दाखेरि त्यो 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 बोली पनि म बोल्छु। जस्तो हाम्रो खैरे भाइ भन्ने एकजना भाइ छ, एन्जल महर्जन भन्ने भाइ छ, र हाम्रो चाहिँ एउटा क्लबको भाइ अहिले भनौँ न चाहिँ कोषाध्यक्ष पनि छन् सुबिन घिमिरेले, उसको एकाडेमीकै त होइन, नाम मात्रको एकाडेमी, बिचरा उसले नखाएर दुई पैसा बचाएर त्यो क्याम्पामा लगेर बच्चाहरूलाई खेलाएर अहिले आज उत्पादन गरेर एउटा व्यक्तिले त्यति गर्न सक्छन्। राज्यले त धेरै यसमा त खेल क्षेत्रमा त हामीलाई त यति उपस्थित गरेको छ जस्तो लाग्छ कि काहीँ केही नै छैन कि सम्मै छ हामीलाई न। अब बोलीमा त धेरै चिज चाहिँ आशा अब केही हुन्छ क्या हो भने जस्तो लाग्छ, तर दिने कुरामा त अहँ अहिलेसम्म काहीँ केही चाहिँ चुइँ केही नै छैन।
तपाईँको वडा एकदम रिक्स डुबान क्षेत्रमा पर्छ, गएको बर्खामा पनि डुबान क्षेत्रमा परेको, त्योभन्दा अगाडि पनि धेरै डुबान क्षेत्रमा परेको यो, यसको लागि चाहिँ अब यो समस्या समाधान गर्न के योजनाहरू छन्, के गर्नु?
हो, डुब्छ नि हाम्रो त बिहारै भने। त्यसको लागि जुन हामीलाई बर्खायाममा डुबान किन हुन्छ भन्दा जुन यो डाँडामा परेको पानीले होइन निकासी गर्नको लागि चाहिँ एउटा मैले मेयर साहबलाई पनि अब हामीसँग यो बजेटै हुँदैन क्या।
हजुर, त्यसको निकासी गर्नको लागि के गरेको?
जस्तो अब कुरा त जति गरे पनि भयो, तर काम गर्नलाई पैसा चाहिन्छ, पैसा हामीसँग छैन होइन।
हजुर,
त्यो भन्दाखेरि मैले नि गुवानी मेयर साहबलाई नै हो, मेयर साहबलाई चाहिँ मैले भन्नु के भने प्राविधिक राखेर चाहिँ एकचोटि यो डाँडा डाँडाबाट एउटा ट्र्याक जस्तो मर्निङ वाक ट्र्याक पनि हुन्छ होइन, र त्यसको लागि चाहिँ त्यहाँबाट ढल निकास गरेर त्यो आदि पानीलाई चाहिँ राप्तीमा खसाल्ने।
त्यो त योजनामा पहिले भइसकेको हुन्छ। तपाईँले वार्षिक योजना बनाउँदाखेरि हेटौँडा उपमहानगरपालिकालाई पठाउनुहुन्छ नि, त्यसमा बजेट सहितको आउँदैन? फट के पर्छ?
आउँदैन होइन, यस्तो यस्तो हुँदैन। त्यस्तो यो बनाउने भनेर हामीले चाहिँ प्रस्ताव चाहिँ गर्छौँ, उहाँले चाहिँ ल ठिकै छ कहीँबाट बजेट आयो भने यो गरौँला नि त भनेर भन्नुहुन्छ। त्यस्तो यही नै गर्ने ठेट अहिलेसम्म चाहिँ मिटिङमा यो लिएर आउने जस्तो चाहिँ भनौँ न चाहिँ उसको के भन्छ यो जस्तो यो हाम्रो नगरको ठुलो परियोजना भनेर यो गर्ने यो वर्ष भन्ने त्यस्तो छैन, छैन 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 छैन।
योजना केही पनि छैन त्यस्तो खास। भनेपछि अब के के गर्दै हुनुहुन्छ त वडाको विकासको लागि?
यसपालि पनि यो वर्ष पनि अत्याधिक बाटो, अत्याधिक पहिलो बाटो प्राथमिकता र दोस्रो प्राथमिक
हजुर, बाटोलाई नै बढी प्राथमिकता दिनुभएको छ। तपाईँको कार्यकाल तपाईँ आइसकेपछि तपाईँले गरेका बाटो निर्माणका कामहरू कुन कुन हुन्?
बाटो निर्माण जस्तो अब यहीँ देखिहाल्नुहुन्छ नि, जस्तो अब यो टच गर्ने होइन, कान्ति लोकपथसँग जोडिएका अधिकांश बाटाहरू जस्तो यहाँबाट चाहिँ जाने बाटो यो बाटो यो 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 सञ्चालन भयो।
कान्ति लोकपथलाई पिच, मकवानपुर गढी जाने।
शान्तिनगरका हरेक बाटाहरू कच्ची थिए, त्यसलाई कङ्क्रिट बनाइयो। जस्तो भनौँ न चाहिँ यो जिएसको भित्रपट्टिका बाटाहरू सबै जस्तो नाम भिआइपी टोल बाटो कच्ची त्यो सम्पन्न गरियो।
हजुर
र अर्को ठुलो एउटा चाहिँ ठुलो सबभन्दा ठुलो काम भनेको के गरियो भन्दाखेरि जुन हाम्रो सानो पोखराको भित्री सानो पोखरा जुन दक्षिणकाली जाने मार्ग थियो, त्यहाँ जहिले पनि हेर्नुहोस् बर्खा त बर्खा भइहाल्यो, हिउँद पानी डुबान मान्छेको घर घरमा छिर्ने थियो। अहिले चाहिँ त्यहाँ अलिकति राम्रो बजेट हालेर त्यो एउटा निकास सबभन्दा ठुलो काम हामीले त्यो गऱ्यौँ यसपालि।
हजुर, अब आगामी योजनाहरू चाहिँ के के छन्?
आगामी योजना भनेको जस्तो अहिले चाहिँ हाम्रो यो भएको बालज्योति माध्यमिक विद्यालयको एउटा प्राविधिक विद्यालय बनाउने हामी योजनामा मेयर साहबसँग अस्ति फेरि एउटा कुरा के छ भन्दाखेरि यो बालज्योति स्कुलको चाहिँ व्यवस्थापनको अध्यक्ष पनि हाम्रो मेयर साहबै हुनुहुन्छ क्या होइन।
ए हजुर
त्यसले गर्दाखेरि पनि त्यो स्कुललाई एउटा व्यवस्थापन गर्ने योजना यो वर्षको योजनामा त्यो छ। र अर्को योजना चाहिँ ठुलो योजना भनेको यो शान्तिनगरदेखि चाहिँ हाम्रो यो कलपट एउटा कलपट दुईवटा कलपट छ, त्यो कलपटलाई व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ क्याम्पससँग बाटो 8 मिटरको बाटो फैलाउ गरेर त्यसलाई चाहिँ जोड्ने योजना हाम्रो ठुलो मुख्य योजना भनेको यो छ यसपालि।
हजुर हजुर। अब तपाईँले घोषणापत्रमा उल्लेख गरेका कामहरू अब 5 वर्षभित्र गर्छु भन्नुभएको छ होइन, केही कामहरू तपाईँले सुरुवात गरिसक्नु भएको छ। अहिले वडामा चाहिँ छिटो छरितोसँग जनताको कामहरूलाई चाहिँ गर्नको लागि यहाँले कतिको चाहिँ अब कर्मचारीहरूलाई चाहिँ परिचालन गर्नुभएको छ, कतिको चाहिँ आदेश दिनुभएको छ, छिटो छरितो काम कस्तो भइरहेछ?
यस्तो हो, अब कर्मचारीको हकमा उहाँहरू पनि मिहिनेत गरिरहनु भएको छ। कहिलेकाहीँ के एउटै डर अहिले के भएको सबै के कहाँ जम्मैजना डराउने के भन्दाखेरि कोही गलत मान्छे आएर सिफारिस गर्दाखेरि गलत मान्छे आइदिन्छन् कि उहाँहरूको कारणले गर्दाखेरि हामी फस्ने हो कि, उहाँहरूलाई डरै त्यही छ। र पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब यो चाहिँ अहिले जस्तो जनप्रतिनिधि नभएको अवस्थामा चाहिँ अब आफ्नो मन लाग्दै सो विवेक युज हुन्थ्यो भने अहिले चाहिँ भनौँ न चाहिँ अब अलिकति हामी पनि जनताको काम हो, अलिकति गर्नुपर्छ, यसमा किन तपाईँहरू डराउनुहुन्छ, हामी साथ दिन्छौँ नि भनेर हामी पनि अलिकति उहाँलाई उत्प्रेरणा दिन्छौँ होइन, गर्छौँ हामी होइन। र चाहिँ एउटै कुरा के भन्दाखेरि अहिले जनतालाई हामी म यहाँ कुर्सीमा बसिरहँदाखेरि चाहिँ के भने यो हाम्रो वडाको जनतालाई चाहिँ मैले वडाको कुरा गर्ने हो, मलाई अहिले अब अन्यत्रको कुरा गर्न जरुरी पनि छैन। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि जनतालाई केही पनि चाहिएको रहन्छ क्या, जनतालाई आउँदाखेरि वडा चाहिँ भेटोस् भन्ने बित्तिकै काम गरिदियोस्, सटासट काम गरेर जान पाइयोस्, त्यही नै जान नजान।
हजुर हजुर,
जनताले आज हामीलाई यो बाटो बनाइदिए भन्दैन, स्कुल बनाइदिए भन्दैन, यो बनाइदिए भन्दैन, अह त्यो चाहिँ उसको आएपछि क्विकली काम हुनु पर्यो एकदम एकदम भनौँ।
आफ्नो काम हुनु पर्यो आएको बेलामा, क्विकली काम भएको छ नि यहाँनिर।
त्यस कारणले नत्र मारिहाल्छ नि मान्छेले। अहिले तपाईँहरू जस्ता मिडिया आउनुहुन्छ भोलि अलिकति चाहिँ त्यहाँ अलिक कमजोर देख्ने बित्तिकै फलानु वडा चाहिँ बस्दैन रहेछ। अहिले हामी सञ्जालहरूमा पनि देख्छौँ कोही वडा चाहिँ निदाइरहेको, कोही रक्सी खाइरहेको, यस्तो देख्दैन। र मिडियाले त कभर गरिहाल्छ नि त्यो कुरालाई त। त्यो मिडियाले कभर गर्छ भन्दा पनि जनताको काम गर्न आएको र हामी काम गरिरहेको छौँ र गर्छौँ पनि।
हजुर, अब अन्तमा हामी कुराकानीमा होइन, वडा नम्बर 5 तपाईँको वडामा तपाईँ कति महिनामा कति पटक घुम्नुहुन्छ वडा?
म यस्तो यति पटक भनेर घुम्ने भनेर त्यस्तो सेड्युल हुँदैन होइन। सर लाएर बिहानको समयमा म यो टोलमा चाहिँ 3 दिन जति भयो गएको छैन, म त्यहाँ पुगेर आउँछु है, त्यहाँ एकचोटि चिया खाएर आउँछु भनेर चाहिँ यस्तो यस्तो हुन्छ।
के भन्छन् जनताहरूले त्यहाँ पुग्दाखेरि?
के पनि भन्नुहुन्न, हाँस्नुहुन्छ, म नमस्ते गर्छु सबै आफूभन्दा आदरणीय सम्मानीय व्यक्तित्वहरूलाई नमस्ते,
विकास निर्माणको योजना ल्याउँदैन है जनता।
अनि काम भइरहेछ होइन अध्यक्षज्यू भनेर उल्टो जिस्काउनुहुन्छ, उल्टो जिस्काउनुहुन्छ। अनिखेर भइरहेछ भन्छु, तपाईँहरूले भनौँ चाहिँ अब तपाईँहरूले साथ समर्थन सहयोग गर्नुभएको छ, म गरिहाल्छु नि भन्छु। त्यस्तो केही पनि भिजन छैन क्या। एउटा दुःखको कुरा चाहिँ के लाग्छ मलाई आफूलाई वडामा काम गर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि जुन अहिलेका नयाँ प्रोडक्ट छन् हाम्रा चाहिँ, जुन राज्यले खर्च गरेर यति चाहिँ मेहनत गरेर चाहिँ 18 वर्ष पुऱ्याएर +2 गराएर राखेको बच्चाहरू अहिले त्यो डकुमेन्ट बोकेर आउँछन्। सबभन्दा चाहिँ मलाई पीडा हुने चाहिँ
दैनिक कति सिफारिस हुन्छ बाहिरको लागि जुन प्रमाणित गर्ने,
दिनमा लगभग लगभग अस्ट्रेलिया त्यस्तो ठेगानै चाहिँ हुँदैन, नर्मल्ली एकजना टुट्दैन र बढीमा चाहिँ मैले अहिलेसम्म गरेकोमा चाहिँ 7 जना गरेको छु दैनिक चाहिँ 7 जनासम्म पनि गरेको छु होइन। जस्तो अनि त्यो त अब दुःख लाग्ने भयो नि।
त्यो चाहिँ दुःख लागेको छ तपाईँलाई?
जस्तो अब एउटा यङ जेनेरेसन चाहिँ यसरी पलायन भएर गएपछि एउटा बिचको जेनेरेसन ल्याकिङ हुन्छ कि, त्यसले चाहिँ देशलाई त फाइदा गर्दैन, वडालाई नै फाइदा गर्दैन। अनि त्यसले गर्दा चाहिँ सबभन्दा दुःखको कुरा चाहिँ जस्तो मेन मेजर म्यान पावर हाम्रो यसरी बाहिर जाँदाखेरि चाहिँ यो समृद्धि जुन अहिले देशले बोकेको छ, यसले बेलामा हाम्रो सरकारले, केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले चाहिँ यस गम्भीर भएर नसोच्ने हो भने ठुलो दुर्घटना निम्तिन्छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ यहाँलाई पनि, मलाई दुई चार आफ्नो शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई, यहाँको टिमलाई एकदम धेरै धेरै धन्यवाद छ।
ओके, हामीले वडा नम्बर 5 हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेश बाँनियासँगको कुराकानी यहाँमा हामी प्रस्तुत गऱ्यौँ र यो वडामा 11,475 जनसङ्ख्या रहेको छ भने 2762 घर परिवार सङ्ख्या रहेको छ र 6.07 वर्ग किलोमिटरमा यो वडा फैलिएको रहेको छ। र हामीले कुराकानी सुनायौँ। हिट हेटौडा अनलाइन टिभी हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद छ। र क्यामेरामा सहयोग गर्ने कपिललाई विशेष आभार व्यक्त गर्दै मणिराज गौतम बिदा हुन्छु। नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.